नमस्कार साथीहरू, म खड्ग बुढा मगर। आज पनि मैले सिटिइभिटी सम्बन्धी एउटा महत्त्वपूर्ण सूचनालाई एउटा भिडियो बनाएर उपस्थित भइसकेको छु साथीहरू। तपाईहरूमा जुन सूचना रहेको थियो पूर्णयोग नतिजा प्रकाशन सम्बन्धीको बारेमा साथीहरू, सिटिइभिटीले सूचना जारी गरेको छ साथीहरू। एउटा जुन रहेको थियो पूर्णयोग नतिजा प्रकाशन सम्बन्धी नतिजा प्रकाशन मिति रहेको थियो 2078 3 महिना 25 गते, जुन डिप्लोमा लेभलको स्वास्थ्यतर्फ वन विज्ञानको एउटा अनि फरेस्टी अनि कृषि अन्तर्गत तेस्रो वर्षको नतिजा कुनै विद्यार्थीहरूको सही नतिजा आएको थियो भने साथीहरू, कुनै विद्यार्थी साथीहरूको परिवर्तन भएर आएको थियो, जुन प्राप्ताङ्क परिवर्तन भई नतिजा समेत परिवर्तन भएका विद्यार्थी साथीहरूको विवरण दिएको छ सिटिइभिटीले सूचनामा। उक्त सूचनालाई कसरी हेर्ने र आफ्नो मोबाइल या ल्यापटपमा कसरी डाउनलोड गर्ने भन्ने म सिकाउन गइरहेको छु साथीहरू। उक्त सूचना जानकारी पाउनुहुन्छ भने साथीहरू, उक्त सूचनालाई पूर्ण जानकारी पाउन सक्नुहुन्छ भने साथीहरू, यस भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्न नभुल्नुहोला र यस टेक्निकल केबिएमआरके युट्युब च्यानललाई पनि सब्सक्राइब सहित छेउमा आएको बेल आइकनलाई पनि दबाउन नभुल्नुहोला साथीहरू। अब म यस सूचनालाई कसरी हेर्ने भनेर चाहिँ म सिकाउन गइरहेको छु साथीहरू। सबैभन्दा सर्वप्रथम तपाईँहरूको ल्यापटप या मोबाइलमा भएको गुगल ब्राउजरमा जानुहोस् साथीहरू। म चाहिँ आफ्नो मेरो ल्यापटपमा भएको गुगल ब्राउजरमा गएर एउटा नयाँ ट्याब खोल्नु होला साथीहरू। नयाँ ट्याब खोलिसकेपछि साथीहरू तपाईँले यहाँनिर हान्नुपर्ने हुन्छ साथीहरू। जुन रहेको छ सिटिइभिटी मात्र हान्नुपर्ने हुन्छ साथीहरू। यसमा गर्नु होला। इन्टर गरिसकेपछि यस्तो इन्टरफेस खुल्छ साथीहरू। यसमा चाहिँ एउटा सुरुमा छ Council for Technical Education Vocational Training भनेर एउटा दिएको छ, अनि एउटा सिटिइभिटी भनेर दिएको छ, अनि एउटा रिजल्ट अनि नोटिस छ। अनि नोटिसमा गए पनि हुन्छ साथीहरू, सिटिइभिटीमा गए पनि हुन्छ। काउन्सिल फर टेक्निकल यो सिटिइभिटी भन्ने सर्कट यो फुल फर्म दिएको छ साथीहरू। यसमा क्लिक गरे हुन्छ। म चाहिँ सिटिइभिटीमा क्लिक गरेँ साथीहरू। यसमा क्लिक गरिसकेपछि साथीहरू यस्तो इन्टरफेस खुल्छ साथीहरू। अनि यस्तो इन्टरफेस खुलिसकेपछि साथीहरू यसमा सुरुमै दिइसकेको छ पूर्ण नतिजा भनेर चाहिँ यसमा पिडिएफ फाइल बनाएर राखेको छ साथीहरू। यसमा गएर यसमा क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि अटोमेटिक डाउनलोड भइहाल्छ तपाईँहरूको मोबाइल या ल्यापटपमा। डाउनलोड भइसकेपछि यो सूचनाहरू दिएको छ साथीहरू। यो चाहिँ तपाईँहरूले आफ्नो ल्यापटप या मोबाइलमा डाउनलोड गरेर हेर्नु होला साथीहरू। राम्रोसँग बुझिन्छ साथीहरू। जुन रहेको छ मैले पनि हल्का व्याख्या विश्लेषण गरिदिन्छु साथीहरू, तपाईँहरूले पनि हेर्नु होला। यसमा भनेको छ साथीहरू पूर्ण नतिजा प्रकाशन सम्बन्धी सूचना भनेर चाहिँ दिएको छ साथीहरू। प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद परीक्षा नियन्त्रण कार्यालयद्वारा उल्लेखित मितिमा सञ्चालित परीक्षाको परीक्षाफल चित्त नबुझेको पूर्ण प्रयोगका लागि दिएका निवेदनहरू उम्मेदवार कारबाही हुँदा देवाय बमोजिम विद्यार्थीहरूको मात्र प्राप्त अङ्क परिवर्तन भई नतिजा समेत परिवर्तन भएको र अन्यको हकमा साबिक बमोजिम रहेको भनी परीक्षा समेत मिति 2078 6 महिना 20 गतेको निर्णय अनुसार भनेको छ साथीहरू। सबैको जानकारी यो सूचना प्रकाशित गरिएको हो भनेर चाहिँ भनिएको छ। यसमा रहेको छ पूर्ण एक समावेश परीक्षा कार्यक्रमहरू कुन तहको छ, डिप्लोमा तह प्रमाणपत्रको भनेको छ। 2077 साल मङ्सिर महिनामा सञ्चालित परीक्षा वार्षिक परीक्षा प्रणाली स्वास्थ्य कार्यक्रम तर्फमा चाहिँ एउटा वन विज्ञान भयो, एउटा फरेस्टी अनि एउटा कृषि विषयहरू 3 वर्षतर्फको चाहिँ नियमित तृतीय वर्षको चाहिँ परीक्षा प्रकाशित भएको छ। प्रकाशित मिति 2078 3 महिना 25 गते, 25 गते अनि 2078 4/11 र अनि 2078 4 महिना 17 गते भनेको छ। प्राप्त अङ्क परिवर्तन भई नतिजा समेत परिवर्तन भएका विद्यार्थीहरूको विवरण भने यो विवरण तल दिएको साथीहरू। आफ्नो विवरणहरू, आफ्नो सिम्बल नम्बर र कुन विषय हो त्यो हेर्नु होला साथीहरू, आफ्नो चेक गर्नु होला साथीहरू। आफ्नो विषय परिवर्तन कुन सब्जेक्टमा नतिजा परिवर्तन भएको थियो साथीहरू, जुन रिजल्ट प्रकाशित 2000 कति भने 2078 3 महिना 25 गतेको निर्णय रिजल्ट प्रकाशित अनुसार तपाईँहरूले आफ्नो मोबाइल या ल्यापटपमा मैले यसै भिडियोमा सिकाए अनुसार फलो स्टेप गरेर पनि हेर्न सक्नुहुन्छ साथीहरू। यसमा चाहिँ पिडिएफ बनाएर हालिदिएको छ साथीहरू। लेभल चाहिँ डिप्लोमा छ 3 वर्षतर्फको साथीहरू। आफ्नो सिम्बल नम्बर, रजिस्टर नम्बर पनि दिएको छ साथीहरू यसमा, अनि सिम्बल नम्बर पनि दिएको छ, अनि इयर पार्ट थर्ड इयरको दिएछ, अनि कुन विषय हो त्यो विषय आफ्नो हेर्नु होला, अनि त्यसपछि हेर्नु होला।